परराष्ट्र मन्त्रालयद्वारा प्रधानमन्त्री दाहालको चीन भ्रमणको तालिका सार्वजनिक। चिनिया राष्ट्रपति र प्रधानमन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता हुने तय। शिक्षा विधेयकको विरोधमा शिक्षक शिक्षिकाले काठमाडौँ केन्द्रित प्रदर्शन गरेपछि 50 लाख भन्दा बढी विद्यार्थीको पठन पाठन प्रभावित, सरकारसँग वार्ता जारी। केरा खेतीमा पानामा रोगको प्रजाति देखिएपछि किसान चिन्तित, व्यवस्थापनमा किसान आफै सचेत हुनुपर्ने विज्ञहरूको सुझाव। दुई देशबीच उत्पन्न विवाद चर्किँदै जाँदा भारतद्वारा क्यानाडाका नागरिकका लागि भिसा दिन रोक। र साफ अन्डर-19 च्याम्पियनसिप फुटबलमा नेपाल पाकिस्तानसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको तालिका सार्वजनिक गरेको छ। चिनिया समकक्ष ली क्वाङको निमन्त्रणामा प्रधानमन्त्री दाहाल यही असोज 6 देखि 13 गतेसम्म एक साता चीन भ्रमणमा रहने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रसंघीय महासभामा भाग लिन अमेरिका रहेका प्रधानमन्त्री दाहाल भोलि त्यतैबाट बेजिङ जानुहुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङ समकक्ष ली क्वाङसँग भेटवार्ता गर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार प्रधानमन्त्री दाहालसँगै स्वकीय सचिव गंगा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, खानेपानी मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, राष्ट्र सुरक्षा सल्लाहकार शंकरदास बैरागी र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ सहितका पदाधिकारी रहनेछन्। दाहालले बेजिङमा हुने चीन नेपाल लगानी सम्बन्धी संयुक्त सम्मेलनमा सम्बोधन गर्ने तथा होङजाओमा आयोजित एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुने तय भएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको टोली असोज 13 गते स्वदेश फर्किनेछ।
प्रतिनिधि सभामा दर्ता भएको विधेयकको विरोधमा पठन पाठन बन्द गर्दै शिक्षक शिक्षिका काठमाडौँ केन्द्रित प्रदर्शनमा उत्रिएपछि सामुदायिक विद्यालयमा अध्ययनरत 50 लाख बढी विद्यार्थी पढ्न पाउने मौलिक हकबाट वञ्चित भएका छन्। विद्यार्थी पठन पाठनबाट वञ्चित भएको भन्दै स्थानीय तहले काम कारबाही गर्ने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाले सूचना मार्फत विद्यालयमा पठन पाठन बन्द गर्ने शिक्षक र प्राध्यापकलाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। यसैबीच विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै विरोधमा उत्रिएको नेपाल शिक्षक महासंघले आज पनि काठमाडौँमा प्रदर्शन गर्यो। शिक्षक शिक्षिकाले पहिलो दिन जस्तै काठमाडौँको माइतीघर र बानेश्वर क्षेत्रमा केन्द्रित भएर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले विधेयकका प्रावधान सच्याउनु पर्ने र विगतमा भएका सहमति कार्यान्वयन गर्नुपर्ने लगायत माग अघि सारेका छन्। प्रस्तावित विधेयकमा विद्यालय शिक्षालाई स्थानीय तहको मातहतमा ल्याउने प्रावधानमा शिक्षक शिक्षिकाले सबैभन्दा ठूलो विमति जनाएका छन्। उनीहरूले निजामती कर्मचारी सरह तलब सुविधा पाउनुपर्ने माग समेत उठाएका छन्। 2072 सालमा जारी भएको नयाँ संविधान अनुसार विद्यालय शिक्षामा नीतिगत सुधारका लागि सरकारले लामो रस्साकसीपछि ल्याएको विधेयक विवादको घेरामा परेको हो। गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयकलाई लिएर उत्पन्न विवाद समाधान नभई लाखौं विद्यार्थीको पठन पाठनमा असर पर्ने देखिएको छ।
यसैबीच सरकार र आन्दोलनरत नेपाल शिक्षक महासंघबीच गृह मन्त्रालयमा वार्ता भइरहेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा सरकारी टोली र शिक्षक महासंघका प्रतिनिधिसँग औपचारिक वार्ता शुरू भएको हो। वार्तामा अर्थमन्त्री प्रकाश शरण महत, कानून मन्त्री धनराज गुरुङ, शिक्षा मन्त्री अशोक राई, संचार मन्त्री रेखा शर्मा समेत सहभागी हुनुहुन्छ। महासंघको तर्फबाट महासंघकी अध्यक्ष कमला तुलाधार, महासचिव लक्ष्मी किशोर सुवेदी, आन्दोलन परिचालन समितिका संयोजक नानुमाया पराजुली लगायत सहभागी छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आन्दोलनरत शिक्षकहरूलाई विद्यार्थीको पढ्न पाउने अधिकारलाई कुण्ठित नगर्न आग्रह गरेको छ। रासपाका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जारी गरेको विज्ञप्तिमा शिक्षकहरूका लागि पेशागत मागमा आफूहरूको समर्थन रहेको जनाउँदै विद्यार्थीहरूको पढ्न पाउने अधिकार कुण्ठित गर्नुको सट्टा विरोधका कार्यक्रम वैकल्पिक विधि यसलाई पुनः सुन्नुहोला। अधिकार कुण्ठित गर्नुको सट्टा विरोधका लागि वैकल्पिक विधि अपनाउन सुझाव दिएको छ। विद्यालयमा शिक्षा सम्बन्धी विधेयकमा रासपाले आफ्नो धारणा प्रष्टसँग राखेको र त्यसबारे संसदमा पनि छलफल गर्ने प्रतिबद्धता विज्ञप्ति मार्फत जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पानामा रोग एक प्रकारको ढुसीले लाग्ने रोग हो। यो रोग सबैभन्दा पहिले सन् 1874मा अस्ट्रेलियामा फेला परेको थियो। विगत 8 वर्षदेखि नेपालका केरा खेतीमा देखिएको पानामा रोगको नयाँ प्रजाति टिकापुरको केरा खेतीमा फेला परेको छ। विज्ञहरूले यो रोगको व्यवस्थापनको लागि किसान आफै सचेत हुनुपर्ने सुझाव दिएका छन्।
पानामा केराबालीमा लाग्ने प्रमुख रोग हो। चार प्रजातिका ढुसी मध्ये दुई थरी ढुसी जंगली जातको केरामा लाग्दछ भने नेपालमा पाइने मालभोग र स्थानीय जातका केरामा अर्को प्रकारको ढुसीको प्रकोप देखिएको थियो। त्यही प्रजातिले करिब 8 वर्षदेखि नेपालमा केरामा हानि पुर्याउँदै आएको छ। विज्ञहरूका अनुसार नयाँ प्रजातिको रोग नेपालमा पहिलो पटक कैलालीको टिकापुर स्थित केराबारीमा भेटिएको छ, जहाँ करिब 12 बिघा क्षेत्रफलको केराबारीलाई असर पारेको छ। नयाँ प्रजातिको पानामा अन्यन्त्र क्षेत्रमा फैलिएमा नेपालको फस्टाउँदो केरा खेतीमा ठूलो नोक्सानी पुर्याउन सक्ने राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक डाक्टर रामबहादुर खड्का बताउँछन्। उनी भन्छन्,
चितवनमा रेस 1 हुँदा हुँदै पनि अब त्यहाँ चाहिँ G9 भन्ने मालभोग लगाएको केरामा चाहिँ त्यसले निकै ठुलो नोक्सानी पुर्याएको देखिन्छ। तर G9 भन्ने केरा जुन जुन ठाउँमा लगाएको छ त्यो ठाउँमा चाहिँ त्यो रोगले चाहिँ खासै नोक्सान पुर्याएको देखिँदैन। हाम्रो अधिकांश केरा व्यवसाय चाहिँ G9मा आधारित छ। हालसालै मात्र हामीले टिकापुरमा देखा परेको जुन जात छ त्यो जात नयाँ जात रेस 4 या ट्रपिकल रेस 4 भनेर भनिन्छ। त्यो जातले चाहिँ हाम्रो सबै केरालाई चाहिँ त्यत्तिकै नोक्सान पुर्याउने देखिन्छ।
केरामा पानामा रोग लागेमा सुरुमा पुराना पातको फेद पहेँलो हुन्छ, त्यसपछि पातको किनारा पहेलिन र पात सुकेर जाने गरेका छन्। यस्तै समस्याले गर्दा किसानहरूलाई चिन्तित बनाएको छ। पानामा रोगका कारणले केरा खेती नै गर्न छाडेको बताउँछन् चितवनका किसान अनिल कुँवर। उनले भने,
चितवनको पूर्व पश्चिम राजमार्गबाट उत्तर साइडमा पानामा रोग एकदमै धेरै भयो, त्यहाँ केरा खेती गर्न छोडिसके। पूर्व पश्चिम राजमार्गको दक्षिण साइडमा मात्रै केरा खेती। डर भनेको पानामा रोगको कुनै लागेपछि एकदम ध्वस्तै पार्ने, उठ्नै नसक्ने गरी थचार्ने नै पानामा रोगलाई हो। न बिमा कभर गर्न सकिन्छ न केही न केही।
पछिल्लो पटक टिकापुरमा 700 हेक्टर क्षेत्रफलमा गरिएको खेती मध्ये करिब 12 बिघा क्षेत्रमा पानामा नयाँ प्रजाति देखा परेको हो। टिकापुरको केराबारीमा अवलोकन गर्दा चारवटा बगैँचामा यो रोगको लक्षण 4 देखि 50% सम्म बिरुवामा लागेको देखियो। खास गरी भारतबाट आयातित G9 का बिरुवामा रोगको प्रकोप बढी देखिएको छ। अहिले केराको नर्सरीमा देखिएको रोग अन्यन्त्र फैलिन सक्ने अनुमान गरिएको छ। पानामा रोग बिरुवा, पानी र माटोबाट सजिलै सर्ने भएकाले किसान आफै सचेत हुनुपर्ने विज्ञहरूले बताएका छन्। टिकापुरका किसानले सो रोग व्यवस्थापनका लागि गरेको पहलबारे रानी जमरा कुलरिया सिंचाई आयोजनाका कृषि तर्फका संयोजक कलशराम चौधरीले भने,
नष्टै गर्ने पनि अवस्थाको छैन। अब अहिले चाहिँ किसानहरूले आफैले नि आफ्नो बगैँचामा आफै हेरचाह गर्ने होइन, विषादी हाल्ने कुरा गर्नुभएको छ। त्यति हुँदा भएन भने बल्ल अब त्यो पछि बल्ल नष्ट गर्न सकिन्छ।
केरामा लाग्ने पानामा रोग एक ठाउँबाट अर्को ठाउँसम्म संक्रमित बिरुवा, माटो, पानी र कृषि औजारबाट सर्ने गर्दछ। त्यसबाहेक केरा बोक्ने गाडीको टायर, मान्छेको जुत्ता चप्पलमा तासिएको माटोबाट समेत रोग सर्ने सम्भावना उत्तिकै हुने विज्ञ बताउँछन्। संक्रमित माटो, पानी र औजारहरू रोगका प्रमुख स्रोत भएकाले यसलाई व्यवस्थापनको सुझाव दिँदै वैज्ञानिक खड्काले भने,
खेतमा जाने आउने बाटो एउटै हुनु पर्यो अनि त्यो बाटोमा तपाईँले खेतभित्र प्रवेश गर्नुभन्दा पहिला तपाईँले प्रयोग गर्नुभएको जुत्ता चप्पलहरू बाहिरै राखेर भित्र प्रयोग गर्ने जुत्ताहरू भित्र राख्नु पर्यो। बाहिरबाट केही चिजहरू तपाईँले भित्र लैजाने हुनुहुन्छ भने त्यसलाई राम्रोसँग सफा गरेर वा कुनै सेनिटाइजर वा ब्लिचले त्यसलाई चाहिँ उपचार गरेर मात्रै तपाईँले भित्र लिनु पर्यो। अनि भित्रबाट बाहिर ल्याउँदाखेरि पनि तपाईँले भित्र प्रयोग गर्नुभएको जुत्ताहरू, भित्र प्रयोग गर्नुभएको औजारहरू तपाईँले चाहिँ भित्रै राख्नु पर्यो र बाहिर ल्याउनै पर्यो भने पनि त्यसलाई राम्रोसँग सफा गरेर त्यो ब्लिचले उपचार गरेर मात्रै बाहिर ल्याउनु पर्यो। त्यो गाडीमा चाहिँ बोक्न नदिने र केराको हाताहरू मात्रै त्यहाँबाट चाहिँ बिक्रीको लागि चाहिँ बाहिर ल्याउनु दिने वातावरण गऱ्यौँ भने हामीले टिकापुरबाट पनि त्यसलाई चाहिँ बाहिर अरू देश अन्य भागमा चाहिँ छैनबाट रोक्न सकिन्छ।
केरा बालीमा लाग्ने रोगमध्ये पानामा रोग सबैभन्दा घातक मानिन्छ। स्वदेशी माटोबाट उत्पादित केराबाट आत्मनिर्भर हुने किसानको योजनालाई दिगो बनाउन यसको समाधानका लागि थप पहल गर्न आवश्यक भएको विज्ञहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सत्तारूढ नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक काठमाडौँमा सुरु भएको छ। आगामी मंगिरमा हुने महासमितिको बैठकको तयारी, अघिल्लो बैठकले तय गरेका कार्यतालिका र समसामयिक विषयमाथिको छलफलसहित एजेन्डा तय भएको कंग्रेसले जनाएको छ। बैठकको एजेन्डाबारे महामन्त्री गगन थापाले केन्द्रीय सदस्यहरूलाई जानकारी गराउनु भएको थियो। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको पहिलो दिनको बैठकमा आज विमलेन्द्र निधि, कल्याण गुरुङ, नयनसिंह मोहर, प्रतिमा गौतम र 7 जना आमन्त्रित प्रदेश सभापतिहरूले धारणा राखेका छन्। दोस्रो दिनको बैठक भोलि बिहान 11 बजे सुरु हुने कंग्रेसले जनाएको छ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको केन्द्रीय कार्य समितिमा 8 जना सदस्य थप गर्नुभएको छ। पार्टीको विधान अनुसार सभापति देउवाले आज 8 जनालाई केन्द्रीय सदस्य पदमा मनोनयन गर्नुभएको नेपाली कंग्रेसले जनाएको छ। मानबहादुर विश्वकर्मा, अर्जुन प्रसाद जोशी, डाक्टर चन्द्र भण्डारी, शिवप्रसाद होमागाई केन्द्रीय सदस्य हुनुभएको छ। यस्तै किरणराज शर्मा पौडेल, भरत कुमार शाह, शारदा पौडेल र अनिल कुमार रुङ्गाटा केन्द्रीय सदस्यमा मनोनित हुनुभएको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विशिष्ट व्यक्तिहरूलाई मापदण्ड विपरीत दिएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले विशिष्ट व्यक्तिहरूलाई मापदण्ड विपरीतका सेवा सुविधा फिर्ता गरी आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन निर्देशन दिएको छ। बैठकका निर्णयबारे जानकारी दिँदै राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले भन्नुभयो,
नियमअनुसार भिभिआइपी र भिआइपीहरूलाई प्राप्त हुने सुविधा बाहेकका अन्यलाई मापदण्ड विपरीत उपलब्ध गराइएका पिएसओ, सवारी चालक र भान्सेहरू कुल कति छन् र मापदण्ड विपरीत उपलब्ध गराइएका पिएसओ, सवारी चालक र भान्सेहरू 15 दिनभित्र फिर्ता गरी आफ्नो दरबन्दी भएका ठाउँमा पठाउन नेपाल सरकारलाई, प्रधानमन्त्री मन्त्री परिषद कार्यालयलाई, गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरियो।
समितिले सरकारका मन्त्री तथा पदाधिकारीहरूले नियमानुसार पाउने भन्दा बढी सवारी साधनहरू प्रयोग गरेको भए त्यसलाई समेत फिर्ता गर्न समितिले निर्देशन दिएको छ। त्यस्तै बिदाका दिन अत्यावश्यक सेवा सञ्चालनको लागि सरकारी कार्यालय खोल्न निर्णय भए पनि कार्यान्वयन नभएको भन्दै समितिले चासो देखाएको छ। समिति सभापति खतिवड़ाले भन्नुभयो,
नेपाल सरकार तथा प्रधानमन्त्री मन्त्री परिषद कार्यालयको निर्णय अनुसार सुशासन कायम राख्नका लागि सार्वजनिक बिदाका दिन अफिस खोल्ने निर्णय भएको सुनिन आएको थियो। आर्थिक सहयोगको निर्णय चाहिँ तुरन्त कार्यान्वयन हुने, अरू निर्णय अलिक पछि पछि कार्यान्वयन हुने हुँदा यसलाई पनि बिदाको दिन अफिस खोल्ने निर्णय यथाशीघ्र कार्यान्वयन गर्न नेपाल सरकार, प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालय र संघीय मामिला मन्त्रालयले निर्देशन दिने।
43 जनासँग झण्डै 3 करोड 82 लाख रुपैयाँ ठगी गरेको अभियोगमा वैदेशिक रोजगार विभागले विस एचआर सोलुसन नामक म्यानपावर कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। विभागले सो म्यानपावरका सञ्चालक तुलसी प्रसाद श्रेष्ठ, लालबहादुर पुलामी, अमृत श्रेष्ठ तथा कर्मचारी रमेश कोइराला विरुद्ध वैदेशिक रोजगार न्यायाधिकरण समक्ष अभियोग पत्र दर्ता गरेको हो। विभागका निर्देशक कविराज उप्रेतीका अनुसार पोल्यान्ड, क्रोएसिया, जापान, कतार र अमेरिका लगायत देशमा रोजगारी दिलाउने भन्दै ठगी गरेपछि सो म्यानपावरको इजाजत समेत खारेज गरिएको छ।
गण्डकी प्रदेशसभाले प्रदेशभित्रको वनलाई नियमन र व्यवस्थापन गर्न बनेको विधेयक पारित गरेको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले विधेयक गत साउन 24 गते प्रदेशसभा सचिवालयमा दर्ता गरेको थियो। प्रदेशसभाको आजको बैठकले विधेयक सर्वसम्मत पारित गरेको हो। प्रदेशभित्रको राष्ट्रिय वन, निजी, सार्वजनिक तथा शहरी वनको संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै दिगो वन व्यवस्थापनको माध्यमबाट वनस्पति, वन्यजन्तु, जैविक विविधता, जलाधार तथा वातावरणको प्रभावकारी व्यवस्थापन गर्ने प्रावधान छ। विधेयकमा प्रदेश सरकारको स्वामित्व रहेका कम्पनी, निजी क्षेत्र र संस्थाको सहकार्यमा अनुसन्धान केन्द्र स्थापना गर्न सकिने व्यवस्था राखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वित्तीय क्षेत्र उच्च स्तरीय समन्वय समितिले सहुलियतपूर्ण कर्जा कार्यक्रमको प्रभावकारिताका सम्बन्धमा अध्ययन प्रतिवेदन समेतलाई आधार मानेर पुनरावलोकन गर्ने निर्णय गरेको छ। अर्थमन्त्री प्रकाश शरण महतको अध्यक्षतामा बसेको समितिको बैठकले सहुलियतपूर्ण कर्जा कार्यक्रमलाई थप प्रभावकारी बनाउने निर्णय गरेको हो। सहुलियतपूर्ण कर्जा कार्यक्रम मार्फत प्रवाह भएको ऋण घर जग्गा खरिद गर्न, गाडी मोटरसाइकल किन्न लगायत अनुत्पादक क्षेत्रमा लगानी भएको राष्ट्र बैंककै एक अध्ययन प्रतिवेदनले देखाएपछि कैयौं कार्यक्रम पुनरावलोकन गर्न लागि हो। कृषि तथा पशुपक्षी, त्यसैगरी शिक्षित युवा स्वरोजगार, विदेशबाट फर्केका युवा परियोजना, महिला उद्यमशील, दलित समुदाय व्यवसाय विकास, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा लगायतमा यस्तो कर्जा दिने गरिए पनि केही कर्जा सही क्षेत्रमा सदुपयोग नभएको पाइएको थियो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र चलायमान बनाउन सरकार लागि परेको बताउनु भएको छ। निक्षेप तथा कर्जा सुरक्षा कोषको वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री महतले अर्थतन्त्र चलायमान बनाउन स्रोत जुट्दै गएकाले समस्या समाधान हुँदै जाने दावी गर्नुभयो। हाल पर्यटक आगमन बढ़िरहेको, विदेशी मुद्रा सञ्चित तथा विप्रेषण बढ़िरहेको मन्त्री महतको भनाइ थियो।
पत्र बजार आज 44 अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 44.34 अङ्कले बढेर 2029.78 बिन्दुमा कायम भएको हो। कारोबारको अन्तिम दिन आज नेप्से परिसूचक उकालो लागेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको हो। हिजो 16 अङ्कले बढेको नेप्सेमा 1 अर्ब 17 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज 278वटा कम्पनीको 1,12,64,309 किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 29 करोड 39 लाख रुपियाँ बराबरको कारोबार भयो। त्यस्तै आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक बढेको छ।
अब मुलुक बाहिरका प्रसंग। एक सिख पृथकतावादीको हत्याको विषयलाई लिएर उत्पन्न विवाद चर्किँदै जाँदा भारतले क्यानाडाका नागरिकका लागि भिसा दिन रोक लगाएको छ। भिसा सेवा प्रदायकले भारत सरकारको सूचना टाँस गर्दै सञ्चालन सम्बन्धी कारण देखाएर भिसा सेवा रोकिएको जनाएको छ। क्यानाडाले सिख पृथकतावादी हरदीप सिंह निजरको हत्यामा भारतको संलग्नता रहेको आरोप लगाएपछि दुई देशबीचको सम्बन्धमा तिक्तता उत्पन्न भएको छ। क्यानाडा स्थित आफ्ना नागरिकलाई त्यहाँ रहँदा सचेत रहन आग्रह गरेको भोलिपल्ट भारतले क्यानाडाका नागरिकलाई भिसा रोकेको हो। विश्लेषकहरूका अनुसार दुई देशबीचको सम्बन्ध अहिलेसम्मकै खराब अवस्थामा पुगेको छ।
पोल्यान्डले युक्रेनलाई हतियार नदिने घोषणा गरेको छ। युक्रेनको कट्टर सहयोगी पोल्यान्डले अन्नको विषयमा कूटनीतिक विवाद बढ्दै गएपछि अब उपरान्त सो देशलाई हतियार नदिने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पोल्यान्डका प्रधानमन्त्री माटेउज मोराविकीले आफूले अब थप हतियार बनाउने कुरामा ध्यान दिने बताउनुभयो। दुई देशबीचको तनाव बढ्दै गएपछि सो कदम चालिएको हो। पोल्यान्डले राष्ट्रसंघमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गरेको टिप्पणीलाई लिएर युक्रेनका राजदूतलाई बोलाएको थियो। पोल्यान्डका प्रधानमन्त्री मोराविकीले अनाज आयातमा दुई मुलुकबीच बढेको तनावको एक दिनपछि टेलिभिजनमा सम्बोधन गर्दै युक्रेनलाई अब हतियार प्रदान गर्न नसकिने घोषणा गर्नुभएको हो।
अब खेल प्रसंग। काठमाडौँमा आजबाट सुरु भएको साफ अन्डर 19 च्याम्पियनसिप फुटबलको आफ्नो पहिलो खेलमा घरेलु टोली नेपाल पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सम्पन्न खेलमा नेपालमा पाकिस्तानसँग 1-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा पाकिस्तानी टोलीले 76औं मिनेटमा गोल गर्दै अग्रता बनाएको थियो। अन्तिम समयमा नेपालले गोल गर्ने केही मौका पाए पनि सदुपयोग हुन नसक्दा हारबाट प्रतियोगिताको सुरुवात भएको हो। पाकिस्तानको जितमा अल्लिज अफलरले 76औं मिनेटमा गरेका थिए। जितसँगै पाकिस्तानले 3 अङ्क जोडेको छ। यसअघि भएको उद्घाटन खेलमा साबिक विजेता भारतले बंगलादेशलाई 3-0 गोलले पराजित गर्दै विजयी सुरुवात गरेको छ।
वैदेशिक प्रशिक्षण सकी यसै साता स्वदेश फर्किएका नेपाली राष्ट्रिय कुस्ती खेलाडी एसियन गेम्सको अन्तिम तयारीमा छन्। ललितपुरको सातदोबाटो स्थित प्रशिक्षण केन्द्रमा कुस्ती खेलाडीको अन्तिम अभ्यास चलिरहेको छ। कुस्तीका महिला खेलाडीले एसियाडमा डेब्यू गर्दा पुरुषतर्फ एक अनुभवी र अर्का एक नयाँ खेलाडीले नेपालको प्रतिनिधित्व गर्नेछन्। एक रिपोर्ट।
कुस्तीमा महिलातर्फ 57 केजी तौल समूहमा शिवाङ्गी दुबे र 62 केजी तौल समूहमा नेपाल आर्मी क्लबकी सुशीला चन्दले नेपालको चुनौती पेश गर्नेछन्। यी दुवै खेलाड़ी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका रजत पदक विजेता हुन्। 13औं सागमा स्वर्ण जितेकी संगीता धामी भने व्यक्तिगत कारणले गर्दा एसियाडमा सहभागी भएनन्। संगीता गण्डकी प्रदेशमा गत वर्ष भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको पनि स्वर्ण विजेता हुन्। एसियन गेम्सका लागि उत्साहित रहेको बताउँछिन् सुशीला चन्द।
आफूले चाहिँ 100% दिइरहेको छौँ हामीले ट्रेनिङमा चाहिँ तयारी पनि राम्रो छ। अब इन्डियातिर पनि ट्रेनिङ चाहिँ राम्रै गरेर आयो, धेरै राम्रो दिने भनेर सोचेको छौँ। आफ्नो जति सक्छौँ त्योभन्दा हामीले धेरै राम्रो पर्फर्मेन्स दिने गरेका छौँ। अब हेरौँ न।
यता पुरूषतर्फ 74 केजी तौल समूहमा नेपाली सेनाका सुरेश चुनारा र 125 केजी तौल समूहमा राज यादवले प्रतिस्पर्धा गर्नेछन्। सुरेशसँग अघिल्लो संस्करणको एसियाडको अनुभव हुँदा राजको डेब्यू सहभागिता हो। यी दुवै खेलाड़ी 13औं सागको काँस्य पदक विजेता हुन्। सुरेश भन्छन्,
अहिलेसम्म हामीले कहिले वैदेशिक ट्रेनिङ गरेर र हामीले गेम खेल्न पाएको थिएन। वैदेशिक ट्रेनिङ र हाम्रो नेपालको ट्रेनिङ मिलाएर हाम्रो खेल एकदमै डेभलप भएको छ र हामीलाई लाग्छ अहिले हाम्रो एसियन गेममा पदक आउने सम्भावना छ, आश पनि गरेका छौँ। हामीले 2 महिनाको ट्रेनिङले पनि हामी केही न केही त्यहाँबाट राम्रो रिजल्ट ल्याउँछ भन्ने सोचिरहेको छौँ। अवश्य हाम्रो नेपालको पनि खेलमा राम्रो हुनेछ र एसियनमा पनि मेडल आउँछ।
एसियन गेम्सकै तयारीका लागि भारत गएका कुस्ती खेलाड़ी गत सोमबार स्वदेश फर्किएका हुन्। उनीहरूले उत्तर प्रदेशको नन्दनी नगर स्थित टाटा मोटर्स एकाडेमीमा विदेशी प्रशिक्षकबाट श्रावण र भदौभर प्रशिक्षण लिए। कुस्ती इतिहासमै खेलाड़ीले पहिलो पटक वैदेशिक प्रशिक्षण पाएकाले एसियाडमा यो पटक पदकको आशा गरिएको मुख्य प्रशिक्षक मुमताज अली इद्रिसी बताउँछन्। उनले भने,
तयारी अरू देशको तुलनामा हाम्रो कम भयो। हामी पदकको आशा नगरौँ, हाम्रो पर्फर्मेन्स राम्रो हुन्छ, हामी रिकर्ड ब्रेक गर्छौँ। हामीले कुनै कमजोरी राखेको छैन आफ्नो तर्फबाट। तयारीमा लगानी गऱ्यो भने यसमा अवश्य आउने दिनमा चाहिँ एसियन गेमहरूमा पनि पदक आउँछ। हामीले जहिले पनि इन्डिभिजुअलमा बढी चान्सेस छ।
आठौं सागमा कुस्तीबाट 5 काँस्य पदक जितेको नेपालले 13औं सागमा 1 स्वर्ण, 5 रजत र 7 काँस्य गरी कुल 13 पदक जित्न सफल भयो। यो नेपाली कुस्तीको ऐतिहासिक उपलब्धि हो। एसियाडमा कुस्तीका खेलहरू यही असोज 17 देखि शुरू हुनेछन्। नेपालबाट 4 खेलाड़ी सहित 5 सदस्यीय टोली यही असोज 15 गते चीनको हाङझाओ शहर जाने बताइएको छ। नेपालले कुस्तीका 4 विधामा स्पर्धा गर्नेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
विश्व प्रसिद्ध बर्लिन म्याराथनमा नेपालबाट दुई धावकले सहभागिता जनाउने भएका छन्। जर्मनीको बर्लिनमा आगामी आइतबार हुने म्याराथनमा 47,912 धावक मध्ये दुईजनाले नेपालको प्रतिनिधित्व गर्नेछन्। नेपालबाट सहदेव व्यञ्जनकार र दिनेश व्यञ्जनकारले विश्वको सबैभन्दा तीव्र गतिको मानिएको म्याराथन कोर्समा भाग लिँदैछन्। सहदेवले यसअघि 2017मा अमेरिकाको न्युयोर्क म्याराथन र 2019मा सिकागो म्याराथनमा सहभागिता जनाइसकेका छन्। सहदेवले नेपालभित्र आयोजित अन्नपूर्ण 100 ultra marathon stupa to stupa 54 kilometre freestyle marathon सफलतापूर्वक सम्पन्न गरिसकेका छन्। त्यस्तै अर्का सहभागी दिनेश व्यञ्जनकार पूर्व फुटबलर हुन्। उनीसँग पनि हाफ म्याराथन र 10 किलोमिटर दौडको अनुभव छ। दुवै धावकलाई नेपालका कीर्तिमानी धावक वैकुण्ठ मानन्दरले हालै विदाई गर्नुभयो। उहाँले दुवैलाई म्याराथन सफलतापूर्वक सम्पन्न गर्न शुभकामना पनि दिनुभयो।
हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी असीम र म नवीन बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।